धेरै दिनपछि अलिकति अलिकति भए पनि राहत भेटेको छ। त्यसको लागि मलाई एकदमै म धेरै नै खुसी छु। मैले फेरि एउटा कुरा के भन्यो भने यो भनेको this is the bottom होइन। कसैले पनि भन्छ नि म सबैभन्दा तल्लो लेभलमा किने र सबैभन्दा माथिल्लो लेभलमा बेच्न सक्छु भने that is impossible है साथीहरू, त्यो पोसिबलै छैन है। र फेरि मैले एउटा कुरा के भन्यो भने हामीहरूले के बुझ्नु पर्यो भने एउटा रेन्ज हुन्छ कि जहिले पनि एउटा कुनै पनि कुराको एउटा रेन्ज हुन्छ जहाँ भन्दा धेरै तल जान सक्ने अवस्था हुन्न, त्यो रेन्जमा पुगिसक्यो भन्ने कुरा म हिजो पनि बोलिरहेको थिएँ, डे बिफोर यस्टरडे पनि बोलिरहेको थिएँ। अब मानिस हिजो कसैले किन्यो उसलाई लाग्छ कि म 60 पोइन्ट डाउनमा किनेँ, तर हिजो जुन दाममा किन्यो त्यो आज त पाएन होला नि साथीहरूले, होइन? भनेको यदि तपाईँ फलमा किन्दै हुन्छ नि तल तल बाहिर राख्दै जानुभयो भने त्यसमा तपाईँले पाउँदै जानुहुन्छ र त्यो भनेको तपाईँको one of the best strategy हो बजारमा अगाडि बढ्नको लागि, होइन? सो हजुरहरूले त्यो हिसाबले बुझ्नुहोस्। सबैले आफ्नो स्वार्थको अनुसार बोल्छन्, सायद म पनि ठिक नहुन सक्छु किनभने म पनि अलिक बुलिस मेन्टालिटीको हो। सो म बायस्ड छु मेरो बजारलाई बचाउन, मेरो लगानीकर्ताहरूलाई बचाउन, र त्यसको लागि म जहिले पनि तपाईँहरूसँग गन्थन मन्थन गरेर अगाडि बढ्न चाहन्छु। अब जहाँसम्म बायस त छौँ, तर 3000मा मैले भनिसकेको थिएँ कि दसैँसम्म तपाईँहरूको साइडवेज जान्छ, होइन? अब झर्छ भन्यो भने त ए माडीले सबै बेच्यो, मजाले बसिरहेको। म जब साइडवेज जान्छ भन्थेँ नि, मलाई थुप्रै ब्रोकरहरूको फोन आयो, तपाईँले त बेचिसक्नु भनेर हल्ला भइरहेको छ बजारमा। मलाई यो अचम्म के लाग्छ भने यो यस्तो किसिमको हल्ला केही पर्टिकुलर बियर ग्रुप हुन्छ जो तपाईँको जानी जानी मेरो नाम मुछेर त्यस, किनभने थुप्रैजनालाई यो नाममा विश्वास छ भने यसलाई मुछेर यसलाई तल झारेर हामी चाहिँ मार्केटलाई झार्न सक्छौँ भन्ने एउटा मेन्टालिटीका साथमा आउँछन्। जबकि I'm nobody है, मलाई यस्तो लाग्छ। म अहिले पनि तपाईँहरूसँगै ट्रेड गर्छु, होइन? कतिपल्ट त मेरो बाई नै हुन्न 10 किता पनि, सेल पनि हुन्न 10 किता। मार्केट राम्रो चलिरहेको हुन्छ भने त्यहाँ हस्तक्षेप गर्ने कामै छैन। पहिला म डिस्क्लेमर हालिदिन्छु कि मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर बाइङ सेलिङ डिसिजन नगर्नु होला। म जे पनि कुरा गरिरहेको छु आफ्नो एक्सपिरियन्सको आधारमा गरिरहेको छु। तर 2-3 दिन विगतका अति नै पीडादायक थियो, किनभने एउटा आरोप लगाएर मार्केटलाई खसाल्ने एउटा ग्रान्ड डिजाइनले सफलता पायो, होइन? जसले गर्दा मलाई के लाग्यो भने यो मार्केटलाई बचाउनु छ भने पहिला त म ठिक छु कि छुइनँ त्यो प्रुभ गर्नु पर्यो। मैले एभ्रिडे जुन जुन निकायमा मैले के डिसाइड गरेँ भने मैले जुन जुन काम गर्छु त्यो सम्पूर्ण छर्लङ्ग पार्छु, किनभने यो अब मेरो व्यक्तिगत मुद्दा रहेन, यो सम्पूर्ण लगानीकर्ताहरूको मुद्दा भइसक्यो। किनभने जब सोसल मिडियामा जवाफ मागिन्छ, मेरो बारेमा मागिन्छ भने यदि मलाई कसैले माया गर्छ भने मेरो जिम्मेवारी बन्छ, मैले त्यो जवाफ चाहिँ दिनुपर्छ जस्तो लाग्छ। मैले नेप्सेमा पत्र पठाएको आफ्नो फेसबुक पेजमा राखिसकेँ, त्यसपछि मैले तपाईँको चेक दुईपल्ट बाउन्स गरिसकेँ, त्यो राखिसकेँ। त्यसपछि मैले कालो सूचीमा समावेश गर्नको लागि त्यो कुरा राखिसकेँ। आज सेभोनलाई चिठी काटिसकेँ र भोलि मेरा 2-3 वटा, किनभने मेरो वकिल साहबको ल्यापटप बिग्रिरहेको थियो, त्यसले सम्पूर्ण कामहरू एकै दिनमा सिद्धिन सकेन। भोलि म सिडिएससी, साइबर ब्युरो, होइन, उनीहरूका पनि म अगाडि जानेछु र कालो सूचीमा समावेश गर्न ब्याङ्कले पनि पत्र काटिसक्यो सिप्लालाई। आज त्यो दर्ता गराउन पनि धेरै घमासान गर्नु पर्यो। दर्ता गरिदिनु, किन गर्नुहुन्न, तपाईँको मिलोमत छ। अब के हुन्छ भने ब्याङ्कको पनि लोन हुन्छ कि लोन दिएको हुन्छ त्यो ब्रोकरलाई, ब्रोकरले लोन फिर्ता दिइरहेको छैन भने उनीहरू पनि आफू तनावमा परिरहेको हुन्छन् कि यदि हाम्रो कस्टमर ब्ल्याकलिस्ट भयो भने यो त हामीले प्रोभिजन गर्नुपर्छ, होइन? तर मैले भने please go by the rules, होइन? आफ्नो तपाईँको प्रोटोकल के छ त्यो अनुसार काम गरिदिनुहोस्, होइन? नत्र मैले मजबुर भएर मैले सोसल मिडियामा त्यो भिडियो बनाएर हाल्नुपर्छ, राष्ट्र ब्याङ्क गर्नुपर्छ, राष्ट्र ब्याङ्कले गरेन भने अर्थ मन्त्रालय गर्नुपर्छ, तर म गर्छु। फेरि त्यसपछि मैले एउटा ठाउँ होइन दुई ठाउँमा मेरो चिठी दर्ता गराएँ, एउटा टोखा ब्रान्चमा, एउटा कमलादी ब्रान्चमा, हेड अफिसमा गएर। हेड अफिसमा भएन भनेपछि एकजना सज्जन अब हेड अफ the department आउनुभयो। बिएमले नमानेपछि उहाँ आफै तल झरेर, कर्पोरेट अफिसको हेड मान्छे बिचरा तल झरेर मेरो त्यो के भन्छ कालो सूचीमा समावेश गर्ने निवेदनमा छाप र साइन गरेको थियो। सो यो त अवस्था छ हाम्रो देशको, होइन? अर्को कुरा फेरि केही अग्रजहरूको फोन आयो कि यसलाई बसेर समाधान गरौँ। आज गइयो त्यहाँ पनि, होइन? त्यहीँबाट आइरहेको छु र उहाँहरूले भन्नुभयो यो रोक्नु पर्यो। मैले भने चेक बाउन्स एक रोकिन्न, दुई रोकिन्न, तिन रोकिन्न, कि त निर्णायक कुरा हुनु पर्यो, हिसाब गरोस्, ब्याजको पैसा दियोस्। मलाई उहाँसँग केही चाहिएको छैन, मेरो डिस्काउन्टको छ र 12,500 सिओआरबिएल छ, त्यति हो मेरो उहाँसँग। त्यति गरेपछि मलाई कुनै उहाँसँग सरोकार छैन, मलाई कुनै दुश्मनी पनि छैन। पैसा छैन, पैसा छैन भने कुरै सिद्धियो। तपाईँले हाम्रो पैसा चलाएर आज यहाँसम्म बस्नु भएको छ भनेपछि तपाईँले आज पैसा छैन उन्मुक्ति पाउनु पर्यो र चेक रोकिदिनु पर्यो भने that is not possible from my side है। सो यो कुरा मैले एकदम क्लियर पारेँ र अब अगाडि होइन म यो डिस्कसनमा तबै नै बस्छु जब उहाँले जुन सोसल मिडियामा फरार चोर भन्नुभएको छ त्यही सोसल मिडियामा उहाँले माफी माग्नुहुन्छ भने म बस्छु, नत्र कानुनी प्रक्रियामा म आफ्नो अगाडि बढ्छु। मलाई उहाँसँग केही पर्सनल छैन, मेरो पैसा उठ्छ उठिहाल्छ, उठ्दैन भने डुबिहाल्छ, म त्यो गर्दिनँ होइन। सो उहाँले जति पनि पहिलाको कन्भर्सेसन थियो त्यो नसोधिकन रेकर्डिङ गरेको रहेछ, त्यो पनि एउटा साइबर क्राइम छ, आजहरूलाई थाहा छ कि छैन होइन। सो मैले भने ठिक छ, मसँग पनि छ रेकर्डिङ, सो ठिक छ, काम गर्दै हुनुहुन्छ उहाँले आफ्नो तरिकाले होइन। तर हामी चाहिँ गलत छैन भने त्यसमा हामी डराउनु पर्ने वा अप्ठ्यारो मान्नुपर्ने के आवश्यकता छैन। उहाँले के एउटा कुरा उठाउनु भने 6 महिनादेखि हाम्रो बेइज्जत गर्दै हुनुहुन्छ सोसियल मिडियामा 20 नम्बर ब्रोकरले। मैले भने पैसा तिर्नुहुन्न भने पैसा तिर्नु भएको छैन भन्नु चाहिँ कुन चाहिँ बेइज्जत हो? तपाईँको त लाइसेन्स खारिज हुनुपर्ने थियो। यो त तपाईँले सोर्स फोर्स लगाएर नेपाल हो, विदेश भएको भए 1 घन्टा चल्दैन थियो तपाईँको ब्रोकरेज। ए तैँले बन्द गराइदिने, मैले भने अब त बन्द हुन्छ बाबा, पैसा दिनु पर्यो कि त बन्द हुन्छ, अब हेरौँला यो कुरा त होइन। सो यो अवस्था छ साथीहरू। उहाँले अब मार्केटको जहाँसम्म कुरा छ, मार्केटको कुरा पनि राखिदिउँ। मार्केट चाहिँ मैले फेरि भने यो बटमको लेभलमा छ, बाइङ गर्नु होला होइन, र एभरेज आउट गर्नु होला र फ्रेस पोजिसन, यदि तपाईँको सेयरमा पोजिसनै छैन भने पोजिसन बनाइहाल्नु होला। ट्रेन निस्क्यो भने फेरि छुट्यो भने फेरि नभन्नु होला ए यो त 2470सम्म आएको थियो मेरो छुट्यो नि यार होइन, फेरि त्यही 3032सम्म गएर किन्नु पर्ला होइन। So this is the lowest limit होइन, 10 20 50 पोइन्ट माथि तल डजन्ट म्याटर, तर लोएस्ट छ भनेर थाहा भएपछि त्यहाँ छोड्नुहुन्न कि साथीहरूले, यो चाहिँ सिक्नु पर्यो क्या यहाँबाट होइन। सो त्यति गर्नुहोस् होइन, मेरो साथ सहयोग होइन हजुरहरूलाई जहिले पनि हुन्छ। मैले 3वटा फर्मुला जहिले पनि दिएको छु, लो क्याप, तपाईँको प्रमोटर सेयर अनलक नभएको र कुशल खेलाडी भएको स्क्रिप्टमा लगानी गर्नुहोस्, याद हुन्न भने लेखेर राख्नुहोस् र अगाडि बढ्नुहोस्। बाँकी म तपाईँहरूको साथमा सदैव रहन्छु र तपाईँहरूको मायाको लागि पनि धेरै धेरै धन्यवाद। जय सियाराम।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
हजुरको अहिलेको कुरालाई सुनेर एउटा कुरा सोध्न मन लाग्यो। जस्तो लोएस्टमा छ भनेर भन्नुभयो नि हजुरले, लोएस्टमा छ भनेर कसरी थाहा पाउनु सर हामीले?
हजुर सर।
लोएस्टमा छ भनेको यो दाममा सेयर पाइँदैन अब भनेको त लगभग 2 हप्ता अगाडिदेखि नै हो। अब कसरी हामीले थाहा लाउनु त सर कि लोएस्टमा आयो भन्ने कुरा? धन्यवाद।
सुन्नु सर, एउटा कुरा आशिष सर, कहिले पनि होइन, मैले फेरि भने नि बट्टममै किन्छौँ भन्ने हुन्न कि। मैले फेरि के भने हामीले के कुरा गरिरहेको थियौँ भने 2600देखि लोएस्टमा छ भन्ने कुरा गरिरहेको थियौँ, राइट? यही त कुरा हो। त्यहाँबाट 2470सम्म आयो भने 130 पोइन्ट त्यस्तो ठुलो होइन कि सर, यत्रो ठुलो ठुलो मार्केटमा 2-4% भनेको ठुलो होइन कि।
ए हजुर हजुर।
र लोएस्ट भनेको कुन हो भन्ने कुरा त ज्योतिषीले पनि भन्न सक्दैन हजुर।
ए
यो जुन धर्का जुन तान्छन् नि होइन, उनीहरूलाई बिचराहरूलाई थाहा भएको भए उनीहरूले नि धेरै पैसा कमाइहाल्थे नि हजुर, होइन?
सक्दैन सक्दैन।
सो मैले यही भन्न खोजिरहेको छु कि म त धर्कावाला मान्छे पनि छुइनँ, तर मेरो जुन सेन्सले काम गर्छ, जुन आजसम्म 4/12देखि लिएर तपाईँहरूले कन्टिन्युस सुन्नु भएको छ मलाई, 1800बाट यो झर्छ झर्छ र मैले कन्टिन्युस गराएको थिएँ। मैले कति अपमान सहनु परेको थियो 1800बाट झर्दैन भन्दाखेरि। यो त यही हो नि, सबै कुरा यही सोसियल मिडियामै छ नि, होइन? त्यो आउँदा मैले जब 2000 पुग्यो, अब मलाई डर लागिरहेछ कसरी बढ्छ, 3000 पुग्यो। त्यसपछि फेरि मैले भने साइडवेज जान सक्छ अलिकति भनेपछि अहिले 2470 नै पुग्यो। हेर्नुहोस्, मैले बोलेको होइन, धेरै कुरा के हुन्छ भने यो एउटा गट फिलिङ छ वा कतै न कतै भगवान्ले पछाडिबाट बोलेको हो कि मलाई थाहा छैन, तर मलाई केही आउँदैन, जे मेरो गट फिलिङले बोल्छ त्यो बोलेको हुन्छु है।
मैले चाहिँ हालसाल एउटा के बुझेँ भने म चाहिँ अब डेकोरेसन काम गर्छु, कार्पेन्टर हो। एउटा कस्टमरकोमा गएको थिएँ, उहाँ चाहिँ इन्सपेक्टर हो। अनि उहाँले अस्ति 3000को बिन्दुमा लगभग 50 लाख जतिको सेयर लिनुभएको रहेछ। अनि 3000बाट मार्केट यता क्राइस भएको यत्रो टाइम भइसक्यो, 12 लाख चाहिँ उहाँले ब्रोकरलाई तिर्नुपर्ने बाँकी रहेछ। अनि फोन हानेको हानेछ, मैले उठाएकै छैन भन्दै नि हिजो चान्चुन 8 लाख जति दिनुभएछ, अब बाँकी कुरा सेटल गरिदिन्छ भन्नुभयो। अनि हामीलाई चाहिँ जब कि पैसा 2 दिनमा हालेन भने पेनाल्टी भन्छ, दुनियाँ भन्छ, हाम्रो खातामा सेयरै आउँदैन। अनि उनीहरूले चाहिँ आफूलाई मन लागेको मान्छेलाई सेयर पनि हालिदिँदो रहेछ, बाँकी पनि उधारो पनि दिँदो रहेछ। अब हामी त सानो अब 10-20 लाख कारोबार गर्ने मान्छेलाई नगर्नेको बेला त्यस्तो मान्छेको कारणले गर्दा पनि यो बजार चाहिँ अलिकति प्रभावित भएको हो कि जस्तो लाग्छ सर मलाई चाहिँ।
सही कुरा हो हजुर। तपाईँले गलत फाइदा उठाउँदै हुन्छ ब्रोकरको भने त्यो पनि गलत हो नि साथी, गलत हो नि, गलत हुन्छ नि, होइन? अब तपाईँलाई एउटा कुरा भनौँ, एउटाले फाइदा उठाएको होला लगानीकर्ता, तर त्यसले एउटाले फाइदा उठाएको हुनाले 1000ले दुःख पाइरहेको छ, त्यो पनि त हेर्नु पर्यो नि। एउटा ब्रोकरबाट 2, 4, 5 ग्राहकले फाइदा उठाएको होला र त्यसका त 10-20 हजार ग्राहक हुन्छ नि, सबैले दुःख पाइरहेछ, त्यसको कसले हिसाब गर्ने यार? 5वटाले फाइदा नपाओस् नि, नदेओस्, मलाई पनि चाहिँदैन, कुनै पनि ब्रोकरले मलाई उधारो नदियोस्, मलाई चाहिँदैन, भनिदिनुहोस् म उधारी दिन्न, मलाई चाहिँदैन हजुर। नियममा चल्नु पर्यो नि यार, चल्नु परेन नियममा। अब तपाईँले भन्नुहुन्छ ब्रोकरले के भन्यो, मेरो पनि पैसा फसेको, तैँले तेरो पैसा फसेको छ, मेरो सरोकार कसरी छ यार, तैँले कसलाई दिन्छस् कसलाई दिँदैनस् भन्ने मेरो सरोकार छैन नि, मेरो सरोकार त मेरो पेमेन्टसँग छ होइन साथी। सो सुधार ल्याउनु पर्छ, सिस्टम राम्रो गर्नुपर्छ र त्यही अनुसार अगाडि बढ्नुपर्छ मलाई लाग्छ। धन्यवाद किरणजी। यो 91 अर्बको न्युज 2 दिन अगाडिको हो है, आजको होइन, पहिलो कुरा त। दोस्रो कुरा 91 अर्ब तपाईँको मार्जिन लेन्डिङ पुग्नु भनेको मार्केटमा विश्वास हो। जहिले पनि मार्जिन लेन्डिङ कुन बेला बढ्छ भने जब मार्केटमा विश्वास बढ्छ। र जब तपाईँले हेर्नुहोस्, तपाईँले हरेक वर्षको इयर अन इयर होइन तपाईँहरूले डाटा निकाल्नुहोस्, तपाईँले के बुझ्नुहुन्छ भने जब तपाईँको मार्जिन लेन्डिङ बढेको छ त्यस बेला मार्केट आफ्नो टप बनाउँदै जान्छ। एउटा त मार्केटमा लिक्विडिटी आउँदै जान्छ, दोस्रो होइन मार्केटमा तपाईँको जुन सप्लाई छ त्यसलाई कन्ज्युम गर्दै जान्छ ब्याङ्कहरूको पैसाले गर्दा। र यसले के गर्छ भने तपाईँको सम्पूर्ण मार्केटमा एउटा तरङ ल्याउँछ।
सर पैसा अलि।
तर अहिलेको अवस्थामा जब मार्केटमा तपाईँको डाउनफल आउँछ, जसरी अहिले करेक्सन आयो, त्यसमा के हुन्छ भने मार्जिन लेन्डिङ कसैसँग एभाइलेबल छ उसले युज गर्दैन। मैले हिजो एउटा तपाईँलाई इक्जाम्पल दिएको थिएँ कि मान्नुहोस् मैले आज यो सोचेर बेचेँ कि भोलि म सस्तोमा किन्छु, तर मैले बेच्न त बेचेँ, भोलिको दिन म किन्नै सक्दिनँ। मैले यो सोध्छु कि होइन अझै झर्छ कि अझै झर्छ, अनि त्यो एक दिन यस्तो बढिदिन्छ कि मैले बेचेको दामभन्दा माथि आइदिन्छ। यही कुरा त भइरहेछ अहिले होइन। सो यो मार्जिन लेन्डिङको विषय जुन छ त्यो के भइरहेछ भने 91 अर्ब तपाईँको लिमिट पाए, तर त्यसमा 3-4 अर्ब रुपियाँ तपाईँको लिमिट युटिलाइज छैन होइन। जसरी हाम्रै कम्पनीको एकजना साथीको होइन 60 करोड रुपियाँ युटिलाइज गर्न बाँकी छ होइन।
भनेपछि 60 करोड युटिलाइज गर्न बाँकी छ भने त्यो राइट समयमा युज गर्छ नि त्यो मान्छेले, कि जुन बेला युटर्न हानिसकेका हुन्छ, मार्केट सेफ देखिन्छ, त्यस बेला उसले मार्जिन लेन्डिङको पैसा। So people are waiting right now. र जससँग पैसामा बसेका छन् तिनीहरू पनि वेट गर्दैछन्। दसैँको जसलाई पैसा निकाल्नु थियो निकालिसक्यो, होइन? सो म फेरि भन्छु, साइडवेज पनि जानको लागि यो मार्केट 2500 को त छैन, कम्तीमा 2600-2700 बस्नु पर्यो कि, होइन, दसैँसम्म पनि। सो यो लोएस्ट लेभलमा यदि किन्नुभयो र 10-15 दिन यो लोएस्ट लेभलमा रह्यो पनि मान्नुहोस् कुनै भने त्यो नोक्सान होइन, त्यो फाइदा हो, किनभने पछि तपाईँले पाउनुहुन्न कि यो रेटमा। यो कुरा एकदम स्पष्ट बुझ्नु पर्यो। र फेरि मैले भने भोलिका दिन पनि पोजिटिभ देखिरहेको छु र धेरै बुलिस नभए पनि 2600, 2700, 2800 को मार्केट बस्नु पर्यो, 2600 देखि 2800 को रेन्जमा बस्नु पर्यो। यो ओभरसोल्ड जोनमा छ अहिले, जुन चाहिँ फिर्ता आउँछ, होइन, फिर्ता बाउन्स ब्याक गर्छ। सो यसमा चिन्ता नलिनुहोस्, एकदम धैर्यताका साथमा पैसा छ भने लगानी गर्नुहोस्, एभरेज गर्ने पैसा छ भने एभरेज गर्नुहोस्, फ्रेस इन्ट्री लिनु छ भने फ्रेस लिनुहोस्। तर बेच्नु भनेको आफ्नै घरलाई आगो लगाएर त्यसको खरानीलाई बजारमा बेच्नु बराबर हो अहिलेको बेलामा है। यति सस्तोमा मलाई लाग्दैन कसैले बेच्नुपर्छ। हो, तपाईँको यदि ब्याजको पैसा निकाल्नु भएको छैन र तपाईँलाई गाह्रो छ भने त उपाय छैन, तर त्यसको लागि पनि अहिले टाइम छ, मलाई लाग्छ 10-12 दिन टाइम छ। सो पर्खिनुहोस् नि, धेरै रिटर्न गरिहाल्छ, धेरै मार्केटले तपाईँलाई रिटर्न दिन्छ। सो डराउनु पर्ने अवस्था म चाहिँ देख्दिनँ र आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।